खालि मलाई बनाउन तिमी पिरतीको छाता ओढाउन।
तिमी र म, तिमी र म घुम्न जाउँ न।
ल अब हामी रेडी भयौँ, हल्ला गरिदिउँ। जुपिटर सुमित भाइ, हामी रेडी छौँ।
लाग्दो रहेछ। Anyway, thank you so much Surajji. जस्तो लाग्यो, बोलौँ बोलौँ कि नबोलौँ? Alright, anyway, म यहाँ भेला भएको क्राउडलाई म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि आज चाहिँ हाम्रो टिभीएस स्कुटर जुन चाहिँ देख्दै हुनुहुन्छ त्यसको आज अनभेलिङ हो। यहाँ पछाडि छ त्यो स्कुटर, टिभीएसको बिल्कुलै नयाँ स्कुटर, यसको नाम हो जुपिटर क्लासिक। यो चाहिँ जुपिटर क्लासिक भन्नाले एकदम क्लासिक डिजाइनमा पुरानो खालको हुन्छ नि, रेट्रो खालको डिजाइनको स्कुटर निक्लेको छ र त्यसको चाहिँ नारायणघाटको लन्चिङ हो आज। सो त्यसको लागि हामी काठमाडौँदेखि आएका छौँ र यसको भेरी ब्युटिफुल अनि गुड लुकिङ एक्टर कपल जोडी जुन हुनुहुन्छ, निकै नै युथहरूमा आज पपुलर हुनुहुन्छ, उहाँहरू पनि यहाँ आइसक्नु भएको छ। र केही ढिलाइ नगरी I think it's time for them to be on stage. त्योभन्दा अगाडि उहाँहरूलाई स्वागत गर्नको लागि चाहिँ I would like to welcome here स्टेजमा हाम्रो हेड अफ मार्केटिङ हुनुहुन्छ जगदम्बा मोटर्सको विक्रम पौडेलज्यू, कृपया स्टेजमा आइदिनु होला। हाम्रो लोकल डिलर हुनुहुन्छ टिभीएसको, उहाँ हुनुहुन्छ मालाश्री मोटर्सको ओनर भीमसेन श्रेष्ठज्यू चाहिँ आज कामको व्यस्तताले आउनु सक्नु भएन, तर हामी उहाँहरूको सोरुमको छेउमा छौँ भनेर मैले अनाउन्स गरिहालेँ। So without much further ado, let's have on stage, ladies and gentlemen, the very beautiful and good-looking two people who also happens to be my friends. Let me first welcome on stage, ladies first बाट सुरु गरौँ है। Very talented, beautiful brand ambassador of TVS Jupiter Classic. जोरदार तालीका साथ स्वागत गरौँ on stage प्रियंका कार्की। कहाँ हुनुहुन्छ, कहाँबाट आउँदै हुनुहुन्छ मलाई पनि थाहा छैन है। सो आँखाहरू चारैतिर घुमाउनुहोस्। प्रियङ्काजी, तपाईँहरूलाई स्टेजमा निम्तो छ। ए ल, मैले देखेँ एउटा कुनाबाट आउँदै हुनुहुन्छ, ल आफै खोज्नुहोस् कहाँबाट आउँदै हुनुहुन्छ। र उहाँसँगै हुनुहुन्छ another very good looking gorgeous model slash actor Ayushman Joshi. Alright, so they're here. अहिले उहाँहरूसँग हामी गफ गाफ गर्ने नै छौँ। अहिले फोटो खिच्नुहोस् एकैछिन। So without much further delay हामी अनभेलिङतर्फ लागिहालौँ है। तपाईँलाई के भयो प्रियङ्काजी, ठुस्सो हुनुहुन्छ, हाँसिदिनुहोस् न। Anyway, alright, so Vikramji, Priyanka and Ayushman together in the countdown of 3, 2, 1. हामी अनभेल गर्नेछौँ। The superstar of the day is the TVS Jupiter Classic. ओ, एक मिनट बोल्नुपर्ने रे। सो म अब अघिदेखि बोलि नै रहेको छु, सो I think brand एम्बेसडरहरूलाई बोल्न लगाउनु पर्ला जस्तो। सो आजको तपाईँको काठमाडौँदेखिको यात्रा कस्तो भयो त?
एकदम राम्रो भयो। We were traveling together, Sam. So
Who were traveling together?
you and me.
Oh, okay, all right, all right. Anyway, would you like to say something to our audience today who's very happy to see you here?
Namaste. यहाँहरू सन्चै हुनुहुन्छ? It's always so wonderful to come here. जहिले पनि मैले एकदमै वार्म welcome पाउँछु यो प्लेसमा। Thank you so much for so much love. यहाँहरू सबैजना आज पनि उपस्थित भइदिनु भएको छ। Today we are launching TVS को नयाँ scooter which is called the Jupiter Classic, जुन आजबाट चाहिँ चितवनमा अभाइलेबल हुन्छ र यो scooter it's a classic beauty भन्छु म चाहिँ यसलाई, because it's very vintage looking, एकदम रेट्रो लुकिङ छ, एकदम पुरानो जमानाको फिल ल्याउँछ यसले। यसको बनाएको तरिका, यसको कलर्स, जुन यसको साइडमा क्रोम मिरर्स छ, त्यो तपाईँले एकछिनमा अनभेल भइसकेपछि देख्नुहुन्छ होइन।
But basically we are here to launch this new scooter, जुन आजदेखि चाहिँ अभाइलेबल हुन्छ मार्केटमा। यहाँहरूले आफ्नो बुकिङ्सहरू गर्न सक्नुहुन्छ। And thank you so much for being here today. Thank you everyone. I love you guys.
Thank you Priyanka. र यो सँगै आयुष्मानलाई पनि म केही शब्द भनिदिनु हुन अनुरोध गर्छु।
मलाई चाहिँ किन नसोध्ने, हाम्रो त सँगै आएको हो खास। सबैजनालाई नमस्ते, यहाँहरूलाई स्वागत छ उद्घाटन समारोहमा। आज चाहिँ उसले सबै भनि पनि सक्यो, तपाईँहरूलाई देखेर एकदम खुसी लागिरहेछ। एभ्री टाइम म जहिले पनि यता आउने बेलामा चाहिँ खालि 1-2 घन्टाको मात्रै स्टे हुने रहेछ कि। आज पनि आयो, अनभिल गऱ्यो, अनि फेरि निस्किहाल्ने हो। नेक्स्ट टाइम पनि आउनेछु यहाँहरू सबैको समारोह। अनि जुपिटर क्लासिकको बारेमा अहिले एकछिनमा कुरा गरौँला, we gonna talk about right, त्यो कुरा गरौँला, किन कसरी कति राम्रो छ, कति के राम्रो छ सबै बुझाउँला, किनकि मैले चढिसकेँ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई स्वागत छ and thank you so much for having us here.
Thank you गरेर बोल्नु हुँदो रहेछ, धेरै राम्रो लाग्यो मलाई तपाईँको स्टाइल। वेल एनिवे, स्टेजमा हामी फेरि पनि निम्त्याउँ सुरजजीलाई। सुरज दाई आउनुहोस् अनभेलिङमा। हजुरको अभियसली हामीलाई हजुरको प्रेजेन्स चाहिन्छ यहाँ माथि। सो अब चाहिँ अनभेल गरौँ होला है। अघि नै 1 मिनट भन्नुभएको दाइ को हो? ल गऱ्यौँ है त हामीले। ल 3 2 1 गरौँ अनि let's unveil एकैछिन the Jupiter Classic that we all here for. So अडियन्सको तर्फबाट हामी सबैजनासँगै 3 2 1 भनौँ न त है, हुन्छ? अडियन्स पार्टिसिपेसन चाहियो कि अलिकति है त? ल सँगै भनौँ everybody, 3 2 1, here it goes! That, ladies and gentlemen, is the new TVS Jupiter Classic! And Ayushmann and Priyanka are the brand ambassadors. Thank you, Suraj Dai, and thank you, our brand ambassadors. We will have you back on stage. एकैछिनमा। अहिलेको लागि चाहिँ हजुर स्कुटर सफा गरेर त्यतातिर प्रस्थान गरिदिनु होला। धन्यवाद, thank you. Vikramji, हजुरले हाम्रो प्रडक्टको बारेमा केही इन्फर्मेसन दिइदिनुहोस् अडियन्सलाई। र म चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि उहाँले प्रडक्ट अनभेल गरेको बेलामा चाहिँ उहाँले के के इन्फर्मेसन दिनुहुन्छ स्कुटरको बारेमा अलिकति ध्यान दिएर सुनिदिनु होला, किनभने त्यो स्कुटरको छोटो मिठो क्विज खेल्नेछौँ अहिले एकैछिनमा र हामीले गिफ्टहरू पनि बाँड्छौँ र आयुष्मान र प्रियङ्कासँग सेल्फी खिच्ने एउटा मौका पनि दिन्छौँ। सो हाम्रो विक्रम दाइले जे जे भन्नुहुन्छ मजाले ध्यान दिएर सुन्नु होला। अहिले यही नोट्स
स्कुटर मार्केट भएको हिसाबले पनि हामीले यसलाई नारायणघाटमा पनि प्राथमिकता दिएको छौँ। र यो प्रडक्टको विशेषता भन्दाखेरि एज अलरेडी प्रियङ्काले पनि भनिसक्नुभयो, retro looks, classic looks, you can see classic लुक्समा चाहिने विन्डसिल्ड छ अलिकति प्रडक्टलाई ब्युटिफाई गर्नलाई, प्लस क्रोम मिरर छ, एलोय will छ, डिस्क ब्रेक पनि छ। 110 सिसीको प्रडक्ट हो यो। अरू स्कुटरभन्दा अलिकति यसको जुन लोगो छ 3D logo हो, एम्ब्लेम हो, टायर विलबेस ठुलो छ र price, the best part about this product, खालि यसको लुक्स मात्रै नभएर प्राइस पनि एकदमै राम्रो छ, that is 189,900 with all this features. मेरो विचारले colour is also very beautiful. र यो टिभीएसको आज धेरै वर्षपछिको एउटा भनौँ न डेभलपमेन्ट हो र आशा गर्छु सबैले यो प्रडक्ट मन पनि पराउनुहुन्छ होला भनेर। Thank you.
सुन्नुभयो कि भएन, because त्यसमै आधारित बनाएर हामी अब केही प्रश्नहरू सोध्नेछौँ र यो प्रश्नहरू उत्तर गरेको खण्डमा चाहिँ तपाईँहरूलाई हामी यहाँ स्टेजमा बोलाएर गिफ्ट तथा आयुष्मान र प्रियङ्कासँग एउटा सेल्फीको मौका पनि दिन्छौँ है। Alright, so let's go. पहिला सुरु तपाईँहरू केही भनिदिन चाहनुहुन्छ about the scooter, because since you didn't speak much about the scooter yesterday, you rode the scooter. हिजो पोखरामा लन्चिङको बेलामा चाहिँ आयुष्मान र प्रियङ्का पोखराको परिक्रमा पनि गर्नुभयो यो स्कुटरमा। So how was the experience and what would you like to say to them as the brand ambassador?
Brand एम्बेसेडरको कुरा गर्नुभन्दा पनि एउटा युजरको अनुसारले होइन, कस्टमरको हिसाबले पनि कुरा गर्छ। It's very comfortable. अरूभन्दा पनि यो दुख्छ नि जति बेसी बेसी बस्दाखेरि, यसमा दुख्दैन। त्यति चाहिँ मैले याद गरेको छु। मैले चलाएँ, पोखराको वरिपरि गएँ, आनन्दले गएँ। यसमा चाहिँ एउटा चिज चाहिँ स्पेसल कुरा चाहिँ मैले होइन अरू स्कुटरमा नदेखेर पनि होला, स्लो स्पिडमा जाँदाखेरि इको मोडमा जाँदो रहेछ, अलिकति हुतायो कि अनि पावर मोडमा जाँदो रहेछ क्या। त्यो एउटा चाहिँ अटोमेटिकली हुने रहेछ यसमा, मलाई थाहा थिएन। त्यो चाहिँ एकदम राम्रो पनि रहेछ।
जति क्लासिक देखे पनि अलिकति मोडर्न रहेछ यो चाहिँ, यसको चाहिँ टेक्नोलोजी वाइज चाहिँ। त्यही कारणले गर्दाखेरि माइलेजको कुरा गर्दाखेरि कति दिन्छ भन्दाखेरि पनि यसले मजाले नै दिँदो रहेछ। 65 भनेर लेखेको छ, तर 55देखि 60 किलोमिटरसम्म दिँदो रहेछ पर लिटर चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई मन पऱ्यो। हामी पनि यही उमेरको हो, अहिले पेट्रोलको लागि पैसा छुट्याउनु पर्ने नै छ। त्यही कारणले गर्दाखेरि चाहिँ राम्रो छ। अनि मेरो एक्सपिरियन्स चाहिँ अहिलेसम्म त्यति नै हो।
Thank you Ayushman. प्रियङ्का, के
मैले पनि यो स्कुटर लाइक धेरै अगाडि when we did a vlog with Sisan बानियासँग एउटा भ्लग गरेका थियौँ हामीले, होइन? त्यसमा चाहिँ यो स्कुटर युज गरेका थियौँ। त्यतिखेर लन्च पनि भएको थिएन इभन इन काठमाडौँ। सो त्यो टाइममा नै मलाई यसको लुक्स एकदम मन परेको थियो देख्ने बित्तिकै। It looks very classic, it has a very retro एटिजको याद आउने खालेको, एकदम पुरानो भिन्टेज देखिने खालेको स्कुटर छ। एन्ड यसको the best part apart from the way it looks is यसको सिट एकदमै कम्फर्टेबल छ। There is a back rest. पछाडि बस्ने मान्छेको लागि ब्याक रेस्टमा एकदम सजिलो हुन्छ। जस्तो हिजो ऱ्याली गर्दाखेरि I was sitting behind Ayushman the entire time ऱ्यालीमा, अनि समात्न पनि नपर्ने कि। सो म एक हातमा झन्डा लिइरहेको थिएँ, एक हातले सेल्फी खिचिरहेको थिएँ। So I never felt like I would fall off the bike because it has a back rest, so त्यहाँ रेस्ट गर्न मिल्छ। अनि अर्को चाहिँ यसको यो विन्डसिल्ड एन्ड यसको यो मिरर्सको style is also very nice. यहाँको यो डायल पनि is very पुरानो खालेको, एकदम classic looking. And the best thing about this is also the color. अनि उहाँले माइलेजको कुरा गरिसक्नुभयो। So it's not that expensive पनि। यस्तै सिमिलर खालेको बाइक्स अरू कम्पनीजले पनि निकालेको छ मार्केटमा, but if you check the price, I think it's almost 50% down for the same design. It's 189,900, I think. Yeah, 189,900 छ. So which is अलिकति expensive छ compared to the other bikes that TVS offers. But then again, looking at the way it is made अनि जुन प्रकारको स्टाइलिङ गरिएको छ, त्यसले गर्दा पनि यो बाइक्स अलिकति हायर एन्डमा पर्न आउँछ। बट this बाइकको color is sunshine ivory, sunlit ivory. So it's a nice color. It's called sunlit ivory. अहिलेको लागि चाहिँ बजारमा यो मात्रै कलर उपलब्ध छ, but then very soon they will have other colors options as well. र मैले नेटमा हेरेको थिएँ, they have such cute colors, अरू कलर्सहरू पनि जुन अहिले चाहिँ अभाइलेबल भइसकेको छैन, but then very soon it will be here. So that's it. This is the new TVS Jupiter Classic. It's perfect for everybody from every age, I think, because it's a very comfortable bike. But then, yeah, it appeals more to the youth because अलिकति मजाको स्टाइलमा राइड चलाउन पायो भने अलिकति आफूले पनि अलिकति भिन्टेज स्टाइलिस ड्रेसअप गरेर अलिकति ओल्ड एज, ओल्ड टाइम्सलाई, एटिजलाई टार्गेट गरेर तपाईँ हिँड्नुभयो भने I think you will definitely make heads turn when you're riding this bike. So let's give it up for the hero for today. This is our new TVS Jupiter Classic.
तालीको कमी भयो, अलि अलि बजाइदिनुहोस् त ठुलो स्वरले। Well anyway, thank you Ayushman and Priyanka. र आयुष्मान र प्रियङ्कासँग को को सेल्फी खिच्नुहुन्छ हात उठाउनुहोस् त, इन्ट्रेस्टेड? तर यसरी पाइँदैन, क्वेसनको आन्सर गरेर मात्रै पाइन्छ है त। Okay, let's go ahead with our quiz. So म हजुरहरूलाई एकदम इजी क्वेसन सोध्छु, तपाईँहरू जहाँ हुनुहुन्छ हात मात्रै उठाइदिनुहोस्, अनि दुईजनाकोमा जो I mean like जसले अटेन्सन पाउनुहुन्छ उहाँहरूले सिलेक्ट गर्नुहुन्छ, we invite you on stage, अनि त्यसको आन्सर भनिदिनुहोस्। तर अडियन्सबाट नै आन्सर चाहिँ भन्न पाइँदैन, एकदमै चिटिङ हो है यो चाहिँ। Let's start है। Are you guys ready? Alright, एकदम इजी क्वेसन सोधौँ है त। हाम्रो टिभीएसको नारायण घाटको डिलरको नाम के हो?
बालाश्री वर्कसप, बालाश्री वर्कसप।
अब पत्रकारज्यूहरूले अब आन्सर गर्न थाल्नुभयो भने त सबै नै आन्सर आइहाल्छ नि। ल आउनुहोस् त, आउनुहोस्। तपाईँ मात्रै एउटा पत्रकार टोलीबाट उहाँलाई मात्रै है, अब अरूहरूले पाउनुहुन्न opportunity.
This contest is only for जुन हाम्रो पब्लिक आउनु भएको छ नि आज हामीलाई साथ दिन। It does not apply to TVS को team. You cannot raise your hand and win prizes because you know the answers obviously. र हाम्रो प्रेस, किन उहाँहरूलाई obviously press release दिइसकेको छ होला, so you will basically pretty much know all the answers. So it's for everybody else जो चाहिँ पार्टिसिपेट हुन आउनुभएको छ। एन्ड हात उठाउनुहोस्, आन्सर नभन्नुहोस्। हामीले जुन हात छ भन्दा पहिला फास्टेस्ट नोटिस गर्छौँ, we will call you on stage and then you will give the answer है। क्लियर भयो नि है सबैलाई?
हस् म्याडम, thank you. हजुर फाउल भयो भने त आफै भन्नुहुन्छ, लाउनुहोस्, तपाईँले जित्नु प्राइज लिएर जाने कि नजाने त? फाउल भयो। ए लाने, यति ल ठिक छ। ल तपाईँको नाम भन्नुहोस्।
विवेक पोखरेल, गीतानगर, नारायणी अनलाइन।
नारायणी अनलाइनबाट। हजुरको उहाँको गिफ्ट ल्याइदिनुहोस् न प्लिज।
कङ्ग्रेचुलेसन्स, हाम्रो फर्स्ट विनर उहाँ चाहिँ पत्रकार हुनुहुन्छ। सो उहाँलाई आन्सर पहिला नै थाहा थियो होला सायद। ल, thank you very much.
किनभने सेल्फी खिच्नु भन्नुभयो चाहिँ मसँग किप्याडवाला मोबाइल बाहेक छैन कि।
ए ल, ठिकै छ हजुर, धन्यवाद for the participation. So anybody else interested? So गेमको फर्मेट त बुझ्नुभयो, तपाईँहरूले हात उठाउनुहोस्। फर्स्टमा अहिले आयुष्मानले छान्नुभयो उहाँ पत्रकारज्यूलाई। अब प्रियङ्का तिम्रो टर्न है त। प्रियङ्काको अटेन्सनमा जसले सबभन्दा फर्स्ट हात उठाउँछ उहाँलाई चाहिँ हामीले विनर घोषित गर्छौँ, तर अफकोर्स आन्सर पनि दिनुपर्ने हुन्छ हजुरले। अलराइट, सो TVS Jupiter classic जुन चाहिँ हाम्रो पछाडि छ यहाँ, जसको चाहिँ ब्रान्ड एम्बेसेडरहरू हुनुहुन्छ उहाँ दुईजनाको प्राइस पनि हामीले अघि भर्खरै मेन्सन गरेको थियौँ। यसको मार्केट प्राइस कति छ होला भनिदिनुहोस्, कति हो
189,9।
हजुर? अलराइट, राइट एन्सर। आउनुहोस् आउनुहोस्, you're the second winner. र प्रियङ्का आयुष्मानलाई I like to request, अगाडि अगाडिको बसेकोलाई मात्रै चाहिँ ध्यान होइन, पछाडि बसेकोलाई पनि यसो याद गरिदिनु पऱ्यो। ए ल ल ए ल ल ल, अलराइट। मैले चाहिँ एकजना पछाडिको देखेको थिएँ क्या, त्यही भएर। ओके, कङ्ग्रेचुलेसन्स। तपाईँलाई सेल्फी लिनु मन छ भने त्यो पनि लिन सक्नुहुन्छ अहिले। सेल्फी लिन चाहनुहुन्छ? ए उहाँ त जानुभयो होला, जानुहोस्। लिने भए लिनुहोस्, जाने भए जानुहोस्, तपाईँको इच्छा। सेल्फी लिने मान्छेको हात चाहिँ सबभन्दा लामो हुनुपर्छ। सो त्यही अनुसार आयुष्मान हिजोदेखि नै सेल्फी स्टिकको काम गरिरहनु भएको छ, जुपिटर क्लासिक एम्बेसडर बाहेक। Alright, let's go ahead and ask our third question. Ayushman, you select the people this time, है त? अलिक जोडले हात उठाउनु पऱ्यो झक्क गरेर, अनि पछि देख्नुहुन्छ उहाँले। पर पर सबैतिर हेर्नुहोस् है आयुष्मान। अलराइट, थर्ड क्वेसन। यो अलिकति गाह्रो होला, अब क्लासमा धेरैजनालाई सुन्ने बानी त छैन होला प्रोफेसरले के भन्दैछ भनेर। सो हामीले दुई तिनचोटि त यो भनिसक्यौँ, तर तपाईँले कति कति सुन्नु भएको छ हेरौँ है त। जुपिटर क्लासिक अहिलेसम्म एउटा कलरमा मात्रै अभाइलेबल छ, त्यो कलरको नाम भनिदिनुहोस्। भन्नुहोस् भन्नुहोस्, पहिला आन्सर भन्नुहोस्। हजुर, सनसाइनै मिलेन। हजुर, अलिअलि मिले, ल आउनुहोस्। It's actually sunlit ivory. सबभन्दा क्लोजेस्ट उहाँको थियो। सनसाइन चाहिँ अब अघि प्रियङ्काजीले भनेर झुक्किनु भयो होला, तर होइन, सनलिट आइभरी मिनिङ त खासमा एउटै हो, सनलिट सनसाइन भनेको। कङ्ग्रेचुलेसन्स, तपाईँको नाम भनिदिनुहोस्।
कृष्ण अधिकारी।
कृष्णजी कहिले पनि स्टेजमा आएर ढाड चाहिँ देखाउनु हुँदैन है, यस्तो स्माइल देखाउनुपर्छ। अब भन्दैछु उहाँ फर्किने होइन फेरि। Alright, fourth winner Krishna, congratulations.
Hello.
Selfie हान्ने अपर्च्युनिटी पनि हो है यो तपाईँहरूलाई। यो पछि पाउनुहुन्न फेरि कि हाम्रो कार्यक्रम सिद्धिने बित्तिकै हामी त आयुष्मान र प्रियङ्कालाई गाडीमा हालेर पठाइदिने हो काठमाडौँ वापस। अलराइट, अर्को भारी भरकम क्वेसन, अब तपाईँहरूलाई कतिको थाहा छ कि सजिलो सोधौँ कि गाह्रो सोधौँ? सजिलो सोधौँ होला है, अघिदेखि अलिअलि गाह्रो गाह्रो आइरहेको छ है। अलराइट, सजिलो सोध्छु है त। जुपिटर क्लासिकको दुईजना एकदमै राम्रो राम्री देखिने मान्छेहरू चाहिँ ब्रान्ड एम्बेसेडर्स हुनुहुन्छ, को हो उनीहरू? अलराइट, आन्सर भन्नुहोस्। हजुर, मैले मात्रै सुने, फेरि भन्नुहोस् त। ए अब उतातिर पो हेर्नुहुन्छ, यहाँ हेरेर भन्नुहोस् न, नलजाउनुहोस्, भन्नुहोस्। हो होइन होला? हो, ए ल आउनुहोस्। Correct answer, the brand ambassadors are Priyanka Karki and Ayushman. तपाईँ कसको फ्यान हो दुईजनामा? दुईजनाकै फ्यान, त्यही भएर यस्तो लजाउनु भएको, लजाएर केही छैन। तपाईँको नाम भन्नुहोस् त।
Lakshmi Thapa.
Lakshmi Thapa. Alright, congratulations Lakshmi Thapa. You get gifts from TVS awarded by your favorite celebrities.
कङ्ग्रेचुलेसन्स, एउटा फोटो पनि खिचेर अनि जानुहोस्। उहाँको हात कामेको सूचना आएको छ हामीलाई। हात कामेर फोनमा क्यामेरा पनि निकाल्नु सक्नु भएको छैन। All right, here you go, a selfie with Ayushman and Priyanka, who happens to be the brand ambassadors of TVS Jupiter Classic.
Okay, लक्ष्मीको भोलि बर्थडे रहेछ, so let's all sing for her. Okay, 1, 2, 3. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Lakshmi. Happy birthday to you.
ल कति लकी हेर्नुहोस् त, आफ्नो फेभरेट सेलिब्रिटीले ह्याप्पी बर्थडे ल हग पनि पाउनुभयो। सो एनिवे लक्ष्मीजी, happy birthday once again. अनि मुभिङ अन, अरू पनि धेरैजना विनर्सहरू, पोसिबल विनर्सहरू मैले देखिरहेको छु, एकदमै पार्टिसिपेट गर्दै हुनुहुन्छ with so much enthusiasm and zeal. र त्यति भन्दै thank you Ayushman. अर्को क्वेसन सोधौँ है त, यो पनि एकदमै इजी, यो चाहिँ तपाईँले चिट गर्न सक्नुहुन्छ स्टेजमा यताउताहरू हेरेर है। अलराइट, सो कसले छान्ने हो? आयुष्मानले छान्ने हो? ए ल, पर पर सबैजना हेर्नुहोस् है। The next question is, Jupiter क्लासिकको tag line के हो? बोल्ने होइन, हात उठाउने हो। हजुर, हस? के हो हस भने? हजुर, के हो
लोगो भनेको होइन, ट्याग लाइन के।
ट्याग लाइन? ट्याग लाइन भन्छ नि, अब ट्याग लाइन हुन्छ नि सबै कम्पनीको। पत्रकार साथीहरूले हात नउठाइदिनु होला। ल, टोपी बाङ्गो लाउने दाइ पहिला सिधा लाउनुहोस् अनि जवाब दिनुहोस्। हजुर, रङ एन्सर म्यान, कम। ल, अरेन्ज ज्याकेट लाउने ज्यू भन्नुहोस्। हजुर, टिभीएस होइन, प्रश्नै नबुझ्नु भएको हो कि? ल भन्नुहोस्।
First century presenting a 21st.
Sorry, almost हो तर होइन। पछाडिको त्यो बहिनी, ल अगाडि आउनुहोस्, अगाडि। होइन होइन, त्यहीँबाट आन्सर भन्नुहोस् त, म हेर्छु। Absolutely correct answer. त्यहाँ पर बस्नु भएको एकदमै लजालु बहिनीले राइट आन्सर दिनुभएको छ, अगाडि आउनुहोस्। राइट एन्सर हो लेडिज एन्ड जेन्टलमेन। मैले तपाईँलाई भनेको होइन चिट गर्नु मिल्छ भनेर, त्यहाँ के लेखाएको छ भन्नुहोस् त? Jupiter Classic reflection of class is the right answer. आउँदै हुनुहुन्छ, there she is. तपाईँहरू भाग लिन चाहनुहुनेहरू यता बस्नुहोस्, छेउमा बसेर हामीले देख्दैनौँ, सो कम्प्लेन गर्न पाइँदैन है। यता आउनुहोस्, अडियन्समा आउनुहोस्, because त्यहाँ चाहिँ टिभीएसको मान्छेहरू मात्रै बसिरहनु भएको छ। एकैछिन नाम सोधौँ।
सरिता सुवेदी, अमरावती, नवलपरासी।
सरिताजीले एकदमै गाह्रो प्रश्नको उत्तर दिनुभएर जित्नु भएको छ। She is our sixth winner. Congratulations. Now you can go ahead and take a selfie with the celebrities, the heartthrob of the young generation, also the brand ambassadors of TVS Jupiter Classic. हाँस्नुहोस् हौ, हाँस्नुहोस्, कस्तो नहाँसेको। Congratulations, Sarita. Alright, अब झन् मैले सजिलो सजिलो सोधेको, अब झन् गाह्रो हुँदै गयो है क्वेसन। लास्ट दुईटा सोध्नु पर्यो। दाइले चाहिँ ताली निकै जोरदार बजाउनु हुँदो रहेछ, उहाँलाई एउटा माइक दियो भने ताली मात्रै बजाएको आवाज आयो, 20 जनाको आवाज उहाँ एक्लैले निकाल्नु हुँदो रहेछ। एनिवे, ल है त, अब यो सोध भनेर प्रियङ्काजीले भन्नुमा चाहिँ यही सोध्छु। टिभीएस स्कुटर्सले दाइ ताली बन्द गर्नुभयो भने चाहिँ एकछिनमा बजाउनुहोस् न, म भन्छु ताली भन्छ नि, हजुर बजाउनुहोस् है ल। एनिवेज म आएको एकछिन। टिभीएसले अस्ति भर्खरै एउटा भ्यालेन्टाइन्स क्याम्पेन गर्नुभएको थियो र त्यो क्याम्पेन अन्तर्गत चाहिँ एउटा बम्पर प्राइजमा एकदम इन्ट्रेस्टिङ प्राइज दिनुभएको थियो विनर्सहरूलाई। सो भ्यालेन्टाइन स्किम अथवा भ्यालेन्टाइन क्याम्पेनको त्यो बम्पर गिफ्ट के रहेको थियो कसलाई थाहा छ? हात उठाउनुहोस् अनि आन्सर गर्नुहोस्। हजुर, scooter. Right guess but wrong answer. भन्नुहोस् क्वेसन। ए उहाँ टिभीएसको त होइन नि? ए okay. Alright, right answer is diamond ring. So bumper उपहार अन्तर्गत एउटा डायमन्ड रिङ चाहिँ प्रदान गरिएको थियो विनरलाई। ल आउनुहोस्, तपाईँको नाम भन्नुहोस्।
चित्रकुमार थापा।
चित्रकुमार थापा। कतिको चित्र कोर्नुहुन्छ?
हजुर, अलिअलि।
Alright, चित्रकुमारजी हाम्रो second last winner of the day जित्नु भएको छ गुडिज फ्रम टिभीएस र यो अवार्ड प्रदान गर्नुहुनेछ हाम्रो ambassadors of the brand Priyanka कार्कीज्यू and Ayushman Deshraj. Here you go. एउटा सेल्फी पनि खिचेर जानु होला। त्यो टी सर्ट पछाडि बाई the way Ayushman र प्रियङ्काको अटोग्राफ पनि छ है। चित्रजी, एउटा म हजुरलाई अनुरोध गरेँ, यो त्यो टी सर्टको पछाडिको भाग देखाइदिनुहोस् न हाम्रो अडियन्सलाई। त्यो अलि राम्रोसँग। सो यहाँनिर चाहिँ आयुष्मान र प्रियङ्काको अटोग्राफ पनि छ for their fans. Thank you, congratulation Chitraji, thank you so much. ल, आस्किङ the last question. अब को कोले यो अपर्च्युनिटी पाउनुहुन्छ? एकदमै सजिलो क्वेसन छ। टिभीएस जुन चाहिँ पहिला पनि धेरै ब्रान्डको स्कुटर्सदेखि लिएर I think bikes पनि उहाँहरूले वितरण गर्नुहुन्छ। टिभीएसको चाहिँ सोल अथोराइज डिस्ट्रिब्युटर को हुनुहुन्छ कसलाई थाहा छ? हात उठाइदिनुहोस्। Yes, Jagadamba Motors is the right answer र उहाँले एक सर्टमै आन्सर दिनुभयो। हाम्रो ताली बजाउने दाइ ताली बजाइदिनुहोस्। धन्यवाद। तपाईँको नाम?
किसन खरेल। किसन खरेल।
Alright, Kishan Kharelji is our last winner of the day. तपाईँले जित्नु हुँदैछ टिभीएसको तर्फबाट टी सर्ट, गिफ्ट ह्याम्पर र selfie. Alright, on that note, alright, so thank you so much. ए आयुष्मानले पनि खिच्ने थियो।
र यहाँ उपस्थित सबैलाई चाहिँ म धन्यवाद भन्दै I like to thank you all. Thank you.
Thank you Vikramji and thank you Ayushman, Priyanka, thank you very much.
सायद बहुला हुँ म बहुला तिमीलाई माया गर्ने, यो गीतमा हाम्रो प्रियङ्का कार्कीज्यूले पनि अभिनय गर्नुभएको छ। यहाँहरूले हेर्नु भएको छ कि छैन? छ। यदि हेर्नु भएको छैन भने युट्युबमा गएर हेर्नुहोला, बहुला बाई सुरज थापा टाइप गरेर। यो गीत राख्छु अहिलेलाई, त्यसपछि म लास्टमा चाहिँ त्यो गीत पनि गाउनेछु। हुन्छ? ओके, ट्र्याक बजाइदिनुहोस् न। बहुला डाउन ट्र्याक लेखेको छ होला, हेर्नु। तिम्रो सपनाको राजकुमार होइन सायद, तिम्रो मायाको काबिल छैन सायद। बहुला म बहुला तिमीलाई माया गर्ने, बहुला म बहुला तिम्रो निम्ति मर्ने। मुसु मुसु हाँसेर हेर्नेले मलाई पागल बनाइछे, मलाई घायल बनाइछे।
दाजुभाइहरू सबैजना प्लिज। कहिले काहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई, हो कि होइन? कहिले काहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई। ऊ जब बोलाउँछे जिस्काउँदै, आँखाहरू सन्काउँछे झिम्काउँदै। ऊ जब बोलाउँछे आँखाहरू सन्काउँछे, मलाई रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ। जाली रुमाल छोडेर जानेले झुटो माया लाएर जानेले। Very nice. मलाई पागल बनाकी छे, मलाई घायल बनाकी छे, हो कि होइन? धेरै धेरै धन्यवाद दिन चाहन्छु।